अरे
ब्लू.
यस्तो नगरिकन खाइ।
सुया। कसले गर्ने?
त गर्न।
म गर्ने।
Describe our friendship in 3 words. 3 words. First त maybe adventurous, अनि fun, helpful.
Helpful. अब मैले भन्यो
भन्नु।
के भन्यो, लाइक कम्युनिकेसन अनि हेल्पफुल अनि आउटडोर। ल।
मेरो पालि होइन। If we could relive one high school day, which one would you choose? I'm excited.
कुन चाहिँ भने ठ्याक्कै अब के भने त्यो हामी एक्जाम भइरहेको बेला खाना गएको थियो त, चटपटे र पानीपुरी खाएको थियो अनि कलेज नजिकै, अनि हामी छुट्यो। अनि त्यसपछि के अरे तँ त गइहालिस् अनि म त बस चढेर जानुपर्ने थियो नि त। अनि I walked त्यो एकान्त कुनासम्म, अनि त्यहाँ गएपछि थाहा भयो कि मसँग त पैसै छैन रहेछ, लाइक पैसा सबै खाएर भ्याइसकेको रहेछ। अनि फेरि पछि म फेरि फिर्ता आएर अनि फेरि पढ्नु परेको थियो त, लाइक मलाई त्यो क्लास त पढ्न मन थिएन।
त्यो
अनि त्यो रिलिभ गऱ्यो भने चाहिँ त्यस्तोसँग पैसा माग्थ्यो होला म।
म दिन्न थिएँ नि त। ल म भनौँ, मैले सोचेँ।
अँ भन।
मलाई चाहिँ मेबी कम्पिटिसन थियो नि बास्केटबलको, हामी के अरे त्यो इन्टर कलेज हुन्छ कि इन्टर कलेज हुन्छ, लाइक कलेज वाइज क्या।
इन्टर।
अनि त्यसपछि हामी के अरे एलएमा गएको थियो, त्यो हानेको थियो नि लाइक पालै पिलो सुट हान्ने, त्योवाला चाहिँ मलाई रमाइलो लागेको थियो क्या। अनि त्यसपछि अनि I would again like play a basketball तँसँग, लाइक धेरै भयो नि त नखेला, so I would want to go back अनि फेरि प्ले बास्केटबल अगेन तँसँग। मेबी त्यतिखेर अब हामी त्यस्तो क्लोज त थिएन नि त हाई स्कुलमा, so if I have to relive त्यतिखेर चाहिँ अलि अब क्लोज हुन्थेँ होला, लाइक मैले अलिकति पर्स्यु गर्थेँ होला त्यस्तै।
So next question. If our younger selves could see us now, what would they be most surprised about?
Like high स्कुलमा त मैले तँसँग यस्तो क्लोज हुन्छ भन्ने त सोचेको थिइनँ नि त। मेबी त्यही हामी अहिले क्लोज हुनु नै मेबी सरप्राइज हुन्थ्यो मलाई, लाइक यतिको क्लोज के।
क्लोज अनि लाइक हप्तै पछि एउटा न एउटा आउटडोर स्टफ्स गरिरहेको होला, त्यो भने चाहिँ सरप्राइज हुन्छ होला।
त्यही।
त्यही हो मेरो एन्सर नि, त्यही हो, त्यही भएर ल त त्यो।
Do you think you run for or from something?
I think I run for something.
Like के को लागि?
Like भन्यो भने त त्यही अब हेल्थको लागि भन्छ मेन चाहिँ, तर त्यसमा पनि like if I have to take in specially like त्यो पिरियड क्राम्प्स, अब मेरो चाहिँ लाइक प्याटर्न हेर्दाखेरि चाहिँ if I'm active throughout the month मेरो पिरियड क्राम्प चाहिँ अलिकति लेस हुन्छ क्या। सो त्यो चाहिँ मेन फ्याक्टर भन्छु। अनि plus like I work from home नि त, अनि लाइक फिजिकली लाइक आउटडोर गएन भने चाहिँ लाइक घरमै म
लाइक त्यो कम्प्युटरमा बसेर यस्तो हम्प आउने।
बसेको बसै हुन्छ क्या। सो त्यो पनि भयो। अनि सो त्यसरी चाहिँ स्टार्ट त्यसको लागि रन गरेँ हो नि त। तर अब along the way like lot of stuffs I run for lot of stuffs, so like कम्युनिटीको लागि पनि अनि लाइक आफ्नो के भन्छ इम्प्रुभ गर्नको लागि पनि के, like running like humbles you at the same time अनि कन्फिडेन्ट पनि दिन्छ होइन।
लाइक अनि from, do you run from something?
छैन त्यस्तो।
म भन्ने, मलाई त त्यो जस्तो ठुलो उ चाहिँ छैन रन फर। मेबी मलाई रनिङ चाहिँ तैँले गर्दाखेरि नै मैले लाइक रन गर्न थालेँ जस्तो लाग्छ। तैँ जहिले पनि रन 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 भनिरहेको थिइस् नि त बेला बेलामा, याद छ कि छैन, रन गर्न थाल रन गर्न थाल भनेर।
छ मलाई।
लाइक रन गरेपछि चाहिँ मलाई कस्तो हुन्छ भन्दाखेरि अ सेन्स अफ अचिभमेन्ट जस्तो क्या, लाइक मैले यो लाइक 10 किलोमिटर हानेँ, मैले त 10 किलोमिटर हानेँ भनेर लाइक अचिभमेन्ट क्या। So I think I run for त्यही अचिभमेन्ट अनि लाइक के मेडल ए त्यो त आफै हुन्छ, लाइक त्यही हो।
मेडल। त्यो त अभियस।
अब रन फ्रम चाहिँ sometime I do think like I run from reality क्या, लाइक मलाई चाहिँ थाहा हुन मन लाग्दैन क्या इभन, बुझ्योस् नि, like so that it doesn't hurt me.
अनि it helps पनि।
Yeah, sometime like it's good to run away from something that hurt us क्या। त्यही हो, maybe I'm wrong, I don't know.
ठिक छ।
ल तेरो पालि कि मेरो पालि? होइन, तेरो पालि।
मेरो होइन, मेरो। If you could plan a dream run anywhere in the world, where would it be?
Dream run maybe मैले एउटा ठाउँ भन्यो भने तँलाई मनपर्छ होला,
नभन त।
जापान। लाइक हामीले यसको बारेमा कुरा नि गरेको थियो होला, लाइक जापानमा गएर त्यो म्याराथन, माउन्ट फुजीवाला, त्यही माउन्ट फुजी भनेको थियो कि के लागिरहेको थियो मलाई।
त्यो माउन्ट फुजी, माउन्ट फुजीमा।
अनि त्यहाँनिर त्यो म्याराथन हान्ने पनि हामीले सोचेको थियो नि, त्यो पुरा ग्लिटर लाएर। अनि अर्को चाहिँ
ए, अर्को पनि सोधेको।
होइन, त्यो चाहिँ लाइक तँलाई मैले भनेको छैन होला, तर मैले सोचेको चाहिँ लाइक मेरोमा भिडियो आइरहन्छ क्या, डोलामाइट्स थाहा छ इटलीको, लाइक मलाई चाहिँ लाइक त्यो माउन्टेन्स लाइक हुन्छ नि, maybe it could be a trail run सँगै।
सुने सुने नेपालमा चाहिँ, नेपालमा त कुदिसक्यो मेन मेन चाहिँ।
नेपालमा अब धेरैको छ क्या, तर हामीले प्लान गरेको चाहिँ लाङताङ जाने थियो नि, अनफर्चुनेटली पाएन, तर I would love to do there.
ए अँ, ट्रेलवाला।
त्यही हो तमन।
मैले चाहिँ सोचेको चाहिँ त्यही माउन्ट फुजीवालै थियो त्यो।
अरू छैन
अरू त मैले सोचेको छैन।
सोच्न त।
लाइक त्यो चाहिँ लाइक एकदम लाइक टप के ड्रिम रन चाहिँ
तर धेरै उ चाहिन्छ होला ट्रेनिङ, हामी त्यहाँ रन गर्न त के कसो कमाउनु जानु जाऊँ ल,
पैसा पनि चाहिन्छ। ठिक छ,
गरौँ तेरो पालि।
तेरो पाला।
If life was a long marathon, what stage do you think you are in right now?
Yes, so like I reflect on every run and त्यसपछि एभ्री एक्सपिरियन्स I have. त्यो गर्दाखेरि चाहिँ लाइक अब रिसेन्ट टाइममा पनि लाइक काठमाडौँ म्याराथन थियो त, I could do like easily के, प्लान पनि गरेको छैन तैपनि like everything fell into place होइन, अनि सोचेको भन्दा पनि राम्रो भयो क्या। अनि फेरि लाइक लास्ट स्याटरडे हामीले ट्रेल गरेको थियो त, त्यो के अरे सूर्यचौर
ए अँ अँ शिवपुरी।
शिवपुरीमा, त्यसमा चाहिँ अब I thought I could do good, तर त्यसमा चाहिँ लाइक पुस नै गर्न सकेको थिएन कि। मलाई थाहा थिएन कि लाइक मेरो बडीले नदिए कि माइन्डले नदिए कि होइन, like I was just questioning myself के। सो टु सम अप के जस्तो लाग्छ भन्दाखेरि चाहिँ लाइफको कुन स्टेजमा छु भन्दाखेरि लाइक लोज एन्ड हाइज दुइटै आइरहेछ, अनि राम्रो पनि भइरहेछ, त्यस्तो अब नराम्रो भनेर पुरै ठुलो पनि त्यस्तो त केही भएको छैन, तर like sometimes you feel good, sometimes you feel bad, like आफ्नो आउट अफ कन्ट्रोलबाट पनि
अलि अनएक्सपेक्टेड भनौँ।
अनएक्सपेक्टेडहरू पनि भइरहेछ। त्यही भएर त भन्नु।
हामीले लाइक हामीले त अब हाफ म्याराथन लाइक म्याक्सिमम् 30 किलोमिटर 29 त्यति गरेको नि त। सो मलाई चाहिँ भन्नु पऱ्यो भने चाहिँ लाइक 10 to 15 kilometre जुन हुन्छ नि त्यो लाइक त्यो बेलाको फिलिङ भनौँ न, लाइक you're excited अनि तँलाई लाइक हुन्छ नि पुस पनि गर्न मन लागिरहेछ, एट the same time तेरो माइन्डले के भन्छ भन्दाखेरि लाइक गिभअप हुन्छ नि, जस्ट स्टप it, किन गरिरहेछस् भनेर पनि आइरहन्छ नि त दिमागमा, लाइक गिभअप गर भनेर पनि आइरहन्छ, बट रमाइलो पनि भइरहेको हुन्छ, लाइक एभ्रिथिङ खुट्टा सोर पनि भइरहेको हुन्छ, माइन्डले चाहिँ लाइक फाइट गरेर हुन्छ नि त, जाने कि अगाडि जाने कि रोक्ने, जाने कि अगाडि रोक्ने भनेर। सो I think त्यही फेजमा छु म।
मेरो पालो। उप्स,
कतिवटा बाँकी छ?
डिप क्वेसन रुन लागिसक्यो।
I don't know.
Are you proud of yourself?
Maybe I would say कि I'm proud of myself to whom I have become क्या, like right now, like पहिलाको भन्दा, तर एज अ होल लाइफसँग उ गर्ने हो भने चाहिँ I have still a lot to achieve हुन्छ नि। म त कहीँ नै पुगेको छैन त्यो अचिभमेन्टको हिसाबमा त, बट हुन्छ नि म कस्तो मान्छे बनेँ भन्ने हिसाबमा भन्नुपर्दाखेरि चाहिँ like I think I'm proud of myself.
तेरो?
म sometimes I'm proud, sometimes I'm not. Like something I'm proud of चाहिँ लाइक ठ्याक्कै ब्याचलर सिद्धियो अनि I had to figure out के गर्ने भनेर। लाइक एउटा सर्टेन टाइम थियो, लाइक त्यही के असाइनमेन्ट फाइनल सिद्धायो, अनि त्यसपछि एक हप्ताको टाइम दिएँ मैले to figure out things, like के चाहिँ गर्ने अब भन्दाखेरि। त्यो गर्दाखेरि चाहिँ लाइक त्यो कम्पिटिसन थियो त,
त्यो भिडियोवाला?
त्यसमा चाहिँ लाइक I took part. अनि त्यसपछि इभन दो I like त्यसमा विन नगरे पनि लाइक एउटा छुट्टै पाथ बनाए जस्तो भयो नि त मलाई त। लाइक राइट टाइममा I took like right steps, अनि त्यसले गर्दाखेरि like I am where I am right now. अनि त्यही हो, like there are still lot of stuffs to do, अनि लाइक अचिभ गर्न पनि धेरै नै बाँकी छ, तर so far like I'm proud of myself, त्यही नै हो।
That's good.
And I'm proud of you too.
I'm proud of you. What? What do you think is the hardest part of growing up? Hardest part of growing up.
यो चाहिँ अलि भल्नरेबल हुन्छ।
One.
So growing up, रोइदियो अहिले।
I know.
So like growing up,
Be strong. Okay.
कस्तो भने, just growing up I felt like I'm unlovable. Like unlovable भन्ने वर्ड छ नि होइन, के के हो, just like I was unlovable as a child.
हुन्छ।
अनि like I had to be certain way अनि टक सर्टेन वे। अनि मेरो मम्मी पनि विदेशमा हुनुहुन्छ नि त अहिलेसम्म पनि। सो लाइक चाइल्डहुड र टिनेजमै हुनुहुन्थेन। लाइक I think that त्यसले गर्दा अफेक्ट भयो होला टु फिल अनलभेबल होइन। अनि सिन्स लाइक यो फ्रेन्डसिपको कुरा हो नि त, फ्रेन्डसिप हाम्रो फ्रेन्डसिप। सो लाइक चाइल्डहुड र टिनेज बेला चाहिँ लाइक फ्रेन्डसिप चाहिँ एकदम गाह्रो लाग्थ्यो मलाई, किनभने अब जस्तै लाइक फ्रेन्डसिपमा त लाइक हर्ट हुन्छ नि त केही कुराहरू, तर it's not normalise कि लाइक साथी साथी बिच बसेर आइसक्यो कि मलाई तैँले यस्तो गर्दा चित्त दुख्यो अनि सरी भन्ने त्यस्तो त केही पनि छैन नि त। सो अल्सो ग्रोइङ अप अनि केही चित्त दुख्यो कि लाइक म भागिदिन्थेँ कि, like I will just shut down and close the doors for that person. अनि I felt like I was the problem पनि। सो यो अहिले मलाई केही पनि फिल हुँदैन, तर लाइक पहिला चाहिँ यस्तो हुन्थ्यो भने म नै केही गलत हो कि जस्तो लाग्थ्यो। अनि जस्ट लाइक फ्रेन्डसिपमा चाहिँ अलिक बिलिभ लाग्थेन मलाई। अनि त्यही अब just like I never felt I was wanted in a group के, लाइक अलि लेफ्ट आउट फिल हुन्थ्यो। I think I also tried एकचोटि भन्नलाई, like after so many years after I met them, like I did express कि मलाई कस्तो फिल भएको थियो like throughout the school years. तर त्यो बेला पनि कस्तो भने अलिकति पनि लाइक अस्योर्ड चाहिँ फिल भएन कि म। My voice is shaking. कस्तो भने just like all along like I kind of needed like assurance साथी, लाइक म छु है तेरो लागि, लाइक रिसाए पनि होइन, लाइक हुन्छ त त्यस्तो। तर त्यही हो, तर अब चाहिँ लाइक त्यस्तो फिल चाहिँ हुँदैन, किनभने like I think I grew out of that. किनभने लाइक रिसेन्ट टाइममा हामी झगडा भएको थियो, झगडा भन्दा पनि के भन्ने लाइक मनमुटाव भएको थियो नि, अनि रङ्गशालामा कुरा गरेको थियो। सो लाइक you saying कि our friendship matter more than like misunderstanding अनि लाइक एङ्गर भन्दाखेरि चाहिँ like I felt really like assured के। म त भागिरहेको थिएँ नि त, मैले त like I was really out, like म त friendship like I thought it would be the end, and for you to say that अनि I felt really assured, अनि it also restored my faith in friendship के, त्यसले गर्दा।
मेरो होइन त, what do you think is the hardest part of growing up? त्यस्तो याद त छैन hardest part of growing up भन्दाखेरि, तर मलाई चाहिँ कतिखेर गाह्रो भइरहेको छ, कतिखेर लाग्थ्यो भन्दाखेरि लाइक म त अब कस्तो छु भन्दाखेरि केही प्लान गरेपछि I have to do that anyhow भन्ने खालको छ नि त मेरो माइन्डसेट। लाइक जे गरे पनि like at least we have to try जस्तो लाग्छ। सो बच्चा बेलादेखि चाहिँ अब कसैले यो गरिदिन्छु भन्छ नि, आशा देखायो, लाइक स्मल थिङ्स भने क्या, अब जस्तै चिया बनाइदिन्छु भन्यो अनि त्यसपछि चिया बनाइदिएन भने क्या, लाइक त्यो लाइक गरिदिन्छु भनेपछि गरिदेऊ काइन्ड अफ के, मलाई चाहिँ जस्तो लाग्छ। एटलिस्ट अब नट चियावाला कुरा, बट अरू कुराहरूमा पनि at least try, give your 100%। अनि सकेन भने सकेन, it's fine भयो नि त, एटलिस्ट you tried भन्ने हुन्छ नि त। If someone doesn't हुन्छ नि, उनीहरूले भनेको वर्ड्स पुरा गरेन भने चाहिँ I used to have hard time क्या, like maybe that person doesn't care about me kind of हुन्छ नि, मेबी लाइक अलिक हर्ट हुन्थ्यो क्या।
पर्सनल लिन्थ्यो।
त्यही हो मलाई हार्डेस्ट पार्ट भनेको त मेबी त्यही हो।
भयो।
ए लास्ट है,
How have I influenced your life?
In a good way नै हो हुन त, लाइक रनमै, लाइक आउटडोर्सीवाला कुराहरूमा, like I want to do it but हुन्छ नि मेरो फ्रेन्ड सर्कलहरूमा चाहिँ like no one wants to हुन्छ नि, प्लान बनायो भने क्यान्सल हुन्छ, बट तँसँग भयो भने त लाइक स्पोन्टेनियसली जस्तो हुन्छ नि त, यसलाई नेक्स्ट विक हाइक जामै भन्यो अनि त्यसपछि तैँले नै प्लान गर्छस् के
I have to go. तँलाई मैले वचन दिएपछि जानै पर्छ नि त। अलिक गाह्रो छ।
लाइक त्यस्तै मेबी एडभेन्चरस कुराहरूमा चाहिँ तैँले मलाई इन्फ्लुएन्स गराएछस्, अरू पनि होला तर मेरो दिमागमै आएन अहिले।
ठिक छ। मेरो सबसे दिमागमा आउनेवाला चाहिँ त्यो अब रनकै कुरा हुन्छ होइन। लाइक त्यो रन बेला तैँले भनेको थिइस् लाइक तेरो पोटेन्सियल छ तर like you are still not giving your full भन्दाखेरि त्यो कुरा चाहिँ लाइक मेरो दिमागमा हिट भइरहेको छ कि लाइक तेरो भोइस आइरहेको छ, like if I am doing something like important अनि लाइक त्यो क्वेसन गर्छु क्या म, लाइक साँच्चीकै पोटेन्सियल भएर पनि नगरे हो कि like should I try harder त्यस्तो भन्ने हो। लाइक माइन्डसेटमा चाहिँ इन्फ्लुएन्स गरेको छ। I think अरू इन्फ्लुएन्स चाहिँ कस्तो छ भन्दाखेरि लाइक we are different पनि, लाइक एकदम डिफ्रेन्ट छ। अब जस्तै म धेरै सोध्छु, डिपली सोध्छु, त सोच्दैनस्। लाइक इन्फ्लुएन्स चाहिँ केमा भएको छ भन्दाखेरि like should I just not give it thought, like धेरै सोचिरहेको कि मैले गीता जस्तै सोच्नु पऱ्यो क्या, लाइक
मलाई चाहिँ उल्टो ठ्याक, मलाई चाहिँ उल्टो।
मतलब नगर्नु पऱ्यो क्या, लाइक हुन्छ त्यसरी चाहिँ इन्फ्लुएन्स गरेको छ। कसको पालो के हो?
मेरो पालि लास्ट हेरौँ हेर्नु, give me one piece of advice.
हेर्न। One piece of advice लिन्छस्?
दुइटै दिने हुन्छ।
त्यही अब बेसिकै हो, त्यही लाइक आफ्नो ख्याल गर्न चाहिँ अलिक सिक, आफूलाई के मनपर्छ के मन पर्दैन गरिरहेको छस् गर्न त, तर like you need to know yourself better. अनि आफूलाई आफैले चिनेन भने लाइक अदर पिपल कान्ट नि त। सो
ठ्याक्क उल्टो हुन्छ। मैले चाहिँ के भन्छु सोचेको थिएँ भन्दा
धेरै नसोच।
धेरै नसोच हुन्छ नि, लाइक सोच्न पर्छ, लाइक मैले सोच्नुपर्छ भनेर सिकेँ तँबाट, तर मबाट चाहिँ के सिक्छ भन्दा धेरै पनि नसोच, लाइक यस्तो यस्तो लेभलमा नसोच कि it affects your daily life kind of क्या हुन्छ नि, आफ्नो मुड खराब हुने गरेर त्यस्तो हिसाबमा चाहिँ नसोच, like let go of things कहिलेकाहीँ। त्यही हो, त्यही एडभाइस हो। अनि अर्को भने त्यही पोटेन्सियलवाला कुरा, लाइक नो कि you have हुन्छ नि धेरै नै पोटेन्सियल छ to do something, just don't limit yourself उमा क्या थोरैमा। त्यही हो मेरो एडभाइस।
यस,
ल सक्यो,
सक्यो
खाइदिउँ न त एकचोटि। सक्यो तेरो?
सकिसक्यो।
दुई कप खाइहालेँ त। Cheers.
Cheers.